हेलो गाइज, यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई PHP installation, environment setup र सिम्पल प्रोग्राम रन गरेर ब्राउजरमा आउटपुट निकाल्न सिकाउने छु। त्यसका लागि मैले यहाँ फ्लो लेखेको छु जसले तपाईहरुलाई बुझ्न झनै सजिलो हुनेछ। त्यसको लागि इन्भाइरोमेन्ट सेटअपको लागि चाहिँ हामीलाई ज्याम्प भन्ने एप्लिकेसन चाहिन्छ जसले चाहिँ हामीलाई भर्चुअल सर्भर प्रोभाइड गर्छ। ज्याम्पको लागि चाहिँ हामी त्यसलाई डाउनलोड गर्छौँ, त्यसलाई इन्स्टल गर्छौँ अनि रन गर्छौँ। मैले चाहिँ अलरेडी ज्याम्प डाउनलोड गरिसकेको छ, त्यस कारणले म चाहिँ गर्दिनँ, तर तपाईँहरूलाई कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने म सिकाइदिनेछु। त्यसपछि चाहिँ हामी रन गरिसकेपछि चाहिँ हामी नोटप्याड ओपन गर्छौँ। त्यसमा चाहिँ हामी PHP code लेख्छौँ। त्यसलाई चाहिँ हामी सी ड्राइभभित्र ज्याम्प भन्ने फोल्डर छ, त्यो फोल्डरभित्र पनि htdocs भन्ने फोल्डर छ, त्यहाँभित्र लगेर सेभ गर्छौँ। त्यसपछि हामी आफ्नो ब्राउजर खोल्छौँ। ब्राउजरमा चाहिँ गएर URL बटनमा गएर क्लिक गर्छौँ। त्यसपछि लोकल होस्ट स्ल्यास अब हामीले त्यो PHP लेखेको नोटप्याडको नाम जे छ त्यो नेम लेख्छौँ यहाँ। त्यसपछि डट एक्सटेन्सनमा चाहिँ हामी PHP लेख्छौँ, किनकि हामी PHP मा कोड गरिरहेका छौँ। त्यसपछि हामी इन्टर गर्छौँ। त्यसपछि हामीले लेखेको कोड अनुसार हामीलाई आउटपुट आउँछ। ल, सबभन्दा पहिला चाहिँ हामी फ्लोको अनुसार जाउँ। सबभन्दा पहिला चाहिँ हामी ज्याम्पलाई डाउनलोड गरौँ। ज्याम्पलाई डाउनलोड गर्ने चाहिँ आफ्नो ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि यहाँ ज्याम्प भन्नुहोस्। यहाँ मेरो अलरेडी ज्याम्प डाउनलोड भनेर आइसकेको छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ apachefriends.org को लिङ्क छ, त्यसको डाउनलोड ज्याम्पलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस्, विन्डोको लागि यो छ, लिनक्सको लागि यहाँ छ, ओएसको लागि यहाँ छ। तपाईँहरूलाई चाहिँ अब कुन चाहिँ ठिक लाग्छ त्यही डाउनलोड गर्नुहोस्। मेरो 64 बिटको, त्यही भएर यहाँ अलरेडी 64 बिट आएछ। तपाईँहरूको 32 बिट भए यहाँ अलरेडी 30 बिट आउनेछ। त्यसैले अब सकेसम्म लेटेस्ट चाहिँ डाउनलोड गर्नु भन्छु। त्यसपछि यहाँ क्लिक गर्नुहोस्, यहाँ अर्को पेज ओपन हुनसक्छ। त्यसपछि यहाँ यो म्यासेज आउँछ, त्यसमा किप र डिस्कार्ड भन्ने, तपाईँले किप गर्नुहोस्, त्यो फाइल डाउनलोड हुन्छ। तपाईँले अब त्यसलाई कुरेर बसेर डाउनलोड गर्नुहोस्। त्यसपछि यहीँबाट पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर, अथवा तपाईँले यहाँनिर डाउनलोड भन्ने फोल्डरभित्र गएर पनि इन्स्टल गर्न सक्नुहुनेछ। जसरी यहाँ हेर्नुहोस् त, ज्याम्प भनेर यहाँ छ, यसलाई अनि ओपन गर्नुहोस्, डबल क्लिक गरेर यहाँ ओपन गरेर, त्यसपछि ओपन गरेर यहाँ यस गर्नुहोस्। त्यसपछि उसले दिएको डिफल्ट भ्यालु छोडिदिएर नेक्स्ट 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 क्लिक गर्नु, तपाईँले इजिली ज्याम्प डाउनलोड हुन्छ। त्यसमा कुनै पनि प्रब्लम आउँदैन। प्रब्लम कतिखेर आउन सक्छ भने तपाईँले ज्याम्प डाउनलोड गरिसक्नुहुन्छ, त्यतिखेर तपाईँको ज्याम्पको आइकन नआएको हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले विन्डोभित्र ज्याम्प भन्ने फोल्डरमा जानुहोस्। ज्याम्प भन्ने फोल्डरभित्र यहाँ ज्याम्प कन्ट्रोल भन्ने छ, त्यहाँ डबल क्लिक गरेर खोल्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई यहाँ भित्रसम्म आएर खोल्न अलिकति अनइजी फिल हुन्छ भने यसको सर्टकट क्रिएट गरेर तपाईँले यसलाई यसरी मुभ पनि गर्न सक्नुहुन्छ इजिली, जसले चाहिँ अब अर्कोचोटि तपाईँले यहाँसम्म आइरहनु पर्ने, या त मैले गएर यहाँ पिन गरेको जसरी तपाईँले जसरी यहाँ राइट क्लिक गर्नुहोस्, यहाँ अहिले त यहाँ अनपिन भनेर आइरहेको छ, तर अर्कोचोटि तपाईँको लागि पिन भनेर आउँछ, त्यहाँ पिनमा क्लिक गर्नुहोस् अनि अर्कोचोटि चाहिँ तपाईँले यहीँबाट नै एक्सेस गर्न सक्नुहुन्छ या यहाँबाट एक्सेस गर्न सक्नुहुनेछ है त। त्यसपछि अब हामी ज्याम्प हाम्रो खोलिसकेको छ। त्यसपछि अब हामीलाई अपाचे भन्ने चाहिन्छ, जसले चाहिँ हामीले रिक्वेस्ट गरे अनुसारको रेस्पोन्ड गर्छ, त्यसलाई चाहिँ हामी स्टार्ट गर्छौँ। यहाँ अरू पनि सर्भिसहरू छन्, अब माइएसक्यूएल डाटाबेसको लागि हो, अब यहाँ फाइलजिलाहरू, मर्क्युरी, टमक्याटहरू छन्, अरू हामी अहिले युज गर्दैनौँ, अहिले हामी अपाचे मात्रै युज गर्छौँ। अब चाहिँ हामी के गर्छौँ भने फ्लोको अनुसार हामी नोटप्याड खोल्छौँ। नोटप्याड खोलिसकेपछि चाहिँ हामी जहिले पनि PHP को कोड यहाँ लेख्छौँ। यसमा चाहिँ less than sign, question mark अनि PHP लेख्छौँ स्टार्टिङमा भने इन्डिङमा चाहिँ क्वेसन मार्क अनि ग्रेटर देन साइन लेख्छौँ। अनि यो चाहिँ हाम्रो स्टार्टिङ भयो भने यो चाहिँ हाम्रो इन्डिङ हो, अनि हामी कोड चाहिँ यहाँभित्र लेख्छौँ। अहिले हामी जस्ट एउटा स्ट्रिङ डिस्प्ले गराउनलाई एउटा कोड लेख्छौँ, जुन चाहिँ PHP मा इको, यसमा चाहिँ नमस्ते भनेर यसरी लेख्छौँ। त्यसपछि अब हामी यसलाई सेभ गर्छौँ, सेभ एजमा गर्छौँ। अब हामीलाई सेभ चाहिँ कहाँ गर्नुपर्छ भने विन्डो सी ड्राइभभित्र ज्याम्प भन्ने फोल्डर छ, त्यहाँभित्र htdocs भन्छ, यहाँ गएर सेभ गर्छौँ। यसमा चाहिँ हाई डट हाई भन्दा नि HELL hello dot PHP गरेर यसरी सेभ गर्छौँ। अब हामीले कोड लेखिसक्यौँ। अब हामी आफ्नो ब्राउजर खोल्छौँ। त्यसपछि नयाँ ट्याबमा यसरी URL बटनमा लोकल होस्ट, ल हेर्नुहोस् यहाँ लोकल होस्ट अब स्ल्यास हेलो डट PHP, ल हेर्नुहोस् यहाँ लोकल होस्ट स्ल्यास हामीले अलरेडी भनेको थियौँ। अब हेलो हामीले नाम दिएको छौँ, हामीले हेलो लेखेको छौँ, डट पछि एक्सटेन्सन लेखेको छौँ है त। त्यसपछि हामी इन्टर गर्छौँ। यसरी हेर्नुहोस्, हामीले इको नमस्ते गरेको छौँ, त्यो भएर नमस्ते प्रिन्ट भयो। अब जस्तै कि हामीले यहाँ केही चेन्ज गऱ्यौँ भने नमस्ते नेपाल गरौँ, त्यसपछि सेभ गरौँ, यसलाई सेभ गरौँ। त्यसपछि हामी यहाँ रिलोड गरौँ। हेर्नुहोस् यसरी नमस्ते नेपाल हुन्छ। जसरी हामीले यहाँ यो नोटप्याडकोमा गएर जे जे चेन्ज गर्छौँ यहाँ त्यही चेन्ज हुन्छ। यसरी नै हामी अरू फङ्सनहरू पनि यसरी नै काम गरेर यहाँ चाहिँ हामी आउटपुट हेर्छौँ। आशा छ तपाईँहरूलाई इन्भाइरोमेन्ट सेटअप र प्रोग्राम कसरी रन गर्ने भनेर बुझ्नुभयो होला। फेरि म तपाईहरुको लागि PHP related video लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद।